नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजको प्रमुख प्रसङ्गबाट। कञ्चनपुरको समृद्धि र भविष्यसँग जोडिएको मजगाउँ विमानस्थल सञ्चालन गर्ने तयारी सुरु। 34 करोड बजेट छुट्याएर फागुनदेखि स्तरोन्नतिको काम थालिँदै। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा माथि। 9 जिल्लामध्ये कैलालीमा मात्रै सक्रिय संक्रमितको संख्या 567। जनताका समस्याप्रति सरकार संवेदनशील नभएको काङ्ग्रेस नेता महरको आरोप। राष्ट्रिय कोरोना महामारीसँग जुधिरहेका बेला सरकार भ्रष्टाचारमा लिप्त रहेको दावी। भारतबाट आउने नेपालीको डिजिटल प्रविधिबाट सीमामा तथ्याङ्क सङ्कलन गरिँदै। त्रिनगर नाकामा 6 महिनादेखि भोकालाई भोजन खुवाउने कार्यक्रम जारी। अब समाचार विस्तारमा। कञ्चनपुरको विकासको मेरुदण्ड मानेको मजगाउँ विमानस्थल सञ्चालनका लागि निर्माण कार्य अगाडि बढाइने भएको छ। लामो समयदेखि बन्द रहेको सो विमानस्थल सञ्चालनका लागि आउँदो फागुनदेखि निर्माण कार्य अगाडि बढाइने भएको हो।
प्राविधिक टोलीले बन्द विमानस्थलको निरीक्षण गरेको छ। टोलीले आगामी फागुनदेखि निर्माण कार्य अगाडि बढाउने जानकारी दिएको छ। प्राधिकरणको प्राविधिक टोलीका इन्जिनियर रत्नबहादुर श्रेष्ठले विमानस्थल सञ्चालन गर्न सकिने सम्भावना रहेको बताउनुभयो। जग्गाको केही जटिलता देखिए पनि हाललाई सानो जहाज ल्यान्डिङ गर्न सम्भव रहेको उहाँले बताउनुभयो।
अब हामीलाई माथिबाट यहाँ स्थलगत निरीक्षण गर्न पठाएको खास कारण के हो भने जग्गा के कति छ, यो हामीले यसमा अहिले फर्स्ट फेजमा चाहिँ 1525 मिटर लम्बाइ र चौडाइ 30 मिटर हुने गरी रनवेको चाहिँ लम्बाइ र चौडाइ त्यति कायम गरेका छौँ। त्यस सन्दर्भमा हामीले चाहिँ एप्रोन चाहिँ 90 मिटर र लम्बाइ र 60 मिटर चौडाइ अनि ट्याक्सीवे चाहिँ नै 75 मिटर लम्बाइ र 20 मिटर चौडाइको ट्याक्सीवे कायम गरेर बनाउने भनेर इस्टिमेट भइसकेको 37.5 करोडको इस्टिमेट तयार भइसकेको छ। त्यसमा चेक गर्ने सन्दर्भमा यहाँ यसमा स्थलगत निरीक्षण गर्न आएको हो होइन। त्यसमा अहिले स्थलगत निरीक्षण गर्दाखेरि काम चाहिँ नै लगभग लगभग फागुनबाट गरिने जस्तो सम्भावना देखिन्छ।
आयोजनाको एस्टिमेट बनाएर फिल्ड निरीक्षण गर्न टोली महेन्द्रनगर आएको हो। गत वर्ष घेरबार गरिएको विमानस्थलको लम्बाइ र चौडाइलाई प्राविधिक टोलीले नापजाँच समेत गरेको छ। विमानस्थलको जम्मा लम्बाइ 1665 मिटर मध्ये 1575 मिटरमा तारजाली लगाइएको छ। बाँकी रहेको 95 मिटर क्षेत्रमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जले घेरबार गरेको छ। विमानस्थलको चौडाइ सबैभन्दा कम रहेको ठाउँमा 157 मिटर रहेको टोलीले जानकारी दिएको छ। बाँकी स्थानमा चौडाइ 300 मिटरभन्दा बढी रहेको छ। प्राविधिक टोलीले निरीक्षण गरेपछि विमानस्थल सञ्चालन हुनेमा ढुक्क रहन पूर्व राज्यमन्त्री तथा प्रदेशसभा सदस्य प्रकाश रावलले आग्रह गर्नुभयो।
नागरिक उड्डयन प्राधिकरणबाट पनि कन्सल्टेन्ट आउनुभएको छ। उहाँले पनि सबैभन्दा चौडाइ कम भएको एरियामा नाप्दा पनि मापदण्ड पुरा भएको कुरा उहाँले प्रत्यक्ष रूपमा चाहिँ नाप्नु भएको छ। यो हिसाबले हेरिरहँदा अब यसमा कुनै पनि चाहिँ यसको चौडाइको हिसाबले अथवा लम्बाइको हिसाबले यो चाहिँ एयरपोर्ट चाहिँ सञ्चालन नहुने कुराबाट हामी चाहिँ नहुने कुरा को पर्खाइ अब सधैँका लागि समाप्त भएको छ।
प्राविधिक टोलीले धावन मार्ग निर्माणका लागि सुरुको फेजमा 30 मिटर चौडाइ र 1525 मिटर कायम हुने गरी नापजाँच गरेको छ। यसैगरी एप्रोनको लम्बाइ 90 मिटर र चौडाइ 60 मिटर रहने जनाएको छ। ट्याक्सी स्ट्यान्डको लम्बाइ 75 मिटर र चौडाइ 20 मिटर बनाइनेछ। यी संरचना निर्माणका लागि 34.5 करोड रुपियाँ बजेट इस्टिमेट तयार छ। नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले जग्गा अधिग्रहण तथा विमानस्थलको क्षेत्रफलको बारेमा स्थानीय जनप्रतिनिधि तथा सरोकारवालासँग छलफल समेत गरेको छ। प्राविधिक रूपले विमानस्थल सञ्चालन गर्न सकिने सम्भावना देखिएकाले बजेट अभावका कारणले काम नरोकिने भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले बताउनुभयो।
बजेट कम भयो भन्ने जुन सन्दर्भ छ त्यो हामीलाई पनि लागिरहेको छ। तर यद्यपि रातो किताबमा सङ्घ सरकारका तर्फबाट 20 लाख देखिए पनि त्यो अन्तिम विषय त होइन। फेरि पनि अर्थ मन्त्रालयमा प्रस्ताव जान्छ, नेपाल सरकारलाई त्यो स्वाभाविक रूपले बजेट छुट्याउनका निम्ति उहाँ तयारी हुनुहुन्छ। त्यसमा त्यो बजेटलाई अहिले 20 लाख मात्रै गनेर भएन। बिचमा हामीले भिन्न नगरपालिका प्रदेश सरकारको तर्फबाट या सङ्घीय मान्यज्यूको तर्फबाट प्रदेश मान्यज्यूको तर्फबाट पनि जुन किसिमको हामीले त्यहाँ बजेटको व्यवस्थापन गऱ्यौँ र महाकाल नगरपालिकाले पनि योगदान पुर्याएको सन्दर्भ छ। यो कुरा गर्दाखेरि त स्थानीय सरकारहरूको प्रतिबद्धता छ। प्रदेश सरकारले 50 लाख बजेट विनियोजित गरे अवस्था थियो विगतमा, त्यो कार्यान्वयन हुन सकेन। तर अहिले जुन किसिमको स्टडी गरेर फाइनल यसको रिपोर्ट आइसक्यो, डिपिआर बनिसक्यो, यसको प्लानिङ बनिसक्यो, अब ठेक्का बन्दोबस्तको काममा अगाडि जाने भन्ने कुराहरू अगाडि आइसके पछाडि मलाई चाहिँ फेज 1 को काम अगाडि बढाउनु कुनै बाधा हुन्छ भन्ने मलाई लाग्दैन।
2023 सालमा सो विमानस्थल निर्माण भएको थियो। 2056 सालसम्म सञ्चालनमा रहेको विमानस्थल तत्कालीन माओवादी युद्धको क्रममा बन्द भएको थियो। त्यसपछि सञ्चालनमा आउन नसक्दा गौचरणमा परिणत भएको छ। झन्डै 2 दशकसम्म बन्द रहेको मजगाउँ विमानस्थल सञ्चालनको माग गर्दै कञ्चनपुरवासीले विभिन्न किसिमको दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा माथि पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिम प्रदेशमा कोरोना सक्रिय संक्रमितको संख्या 1016 पुगेको छ।
प्रदेशका 9 जिल्ला मध्ये कैलालीमा सक्रिय संक्रमितको संख्या सबैभन्दा बढी 567 रहेको छ। डोटीमा 119, बझाङमा 111, अछाममा 59, बैतडीमा 30, कञ्चनपुरमा 89, दार्चुलामा 27 र डडेलधुरामा 12 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन् भने बाजुरा जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 0 रहेको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 6570 जना संक्रमित निको भएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार अहिलेसम्म सबैभन्दा धेरै कैलालीका 2141 जना निको भई घर फर्किएका छन्। अछामका 1018, डोटीका 983 र कञ्चनपुरका 755 जना संक्रमित निको भई घर फर्किएका छन्। बाजुराका 451 जना, बझाङका 437, बैतडीका 389, डडेलधुराका 325 र दार्चुलाका 71 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। 4 महिनामा सुदूरपश्चिमका 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कैलालीका 9, अछामका 5, बझाङका 3, बाजुराका 2, कञ्चनपुर, बैतडी र डडेलधुराका 1-1 जना संक्रमितको मृत्यु भएको हो।
नेपाली कांग्रेसका युवा नेता एवं नेवी संघका पूर्व केन्द्रीय अध्यक्ष नयनसिंह महरले जनताका समस्याप्रति सरकार संवेदनशील नरहेको बताउनु भएको छ। धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै कांग्रेसको कोरोना अनुगमन समितिका सदस्य समेत रहेका महरले सरकारले लापरवाही गरेकै कारण मुलुकमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको आरोप लगाउनु भएको छ।
कोरोना महामारीका बेला पनि सरकार जनताका समस्याप्रति उदासीन बन्दै कसरी भ्रष्टाचार गर्ने भन्नेतर्फ लागि परेको आरोप नेता महरले लगाउनु भएको छ। सरकार कोरोना नियन्त्रण गर्न असफल भएको बताउँदै उहाँले जनता अब स्वयं सचेत हुनुपर्ने सुझाव दिनुभयो। सरकार जनताको रोग र भोकप्रति बेखबर रहेकाले जनतामा ठूलो निराशा छाएको उहाँले बताउनुभयो। महामारीको समयमा पनि प्रदेशदेखि केन्द्रसम्मका सरकार भ्रष्टाचारमा लिप्त रहेको नेता महरको भनाइ छ।
सरकारलाई दुख्दै दुख्दैन, जति गर्यो तपाईँ हामी जति कराए पनि 400% भन्दा बढी मूल्य वृद्धि भइसक्यो। सरकारलाई दुख्दै दुख्दैन, संवेदनशील छैन। बालुवाटारमा केन्द्रीय कार्यालय बनाएर सरकार बसिरहेछ। स्थानीय निकायका कुरा गर्दाखेरि पनि, सुदूरपश्चिम सरकारका बारेमा कुरा गर्दाखेरि पनि सुदूरपश्चिम सरकारले 1 अर्बभन्दा बढी बजेट खर्च गरेको छ। बिल भरपाईका नाउँमा काहीँ पनि केही देखिँदैन, कुनै ठोस आधार छैन। 15 रुपियाँ पर्ने एउटा कुनै चिजको उसले 150 रुपियाँ लगाएर अहिले बिल भरपाई बनाएको छ। नक्कली बिल भरपाईहरू खडा भएका छन्।
सरकारले लापरवाही गरेकै कारण मुलुकमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको र काङ्ग्रेसले पटक पटक सरकारलाई गम्भीर हुन आग्रह गरे पनि सरकारले चासो नदिएको आरोप उहाँले लगाउनुभयो। दिन प्रतिदिन बढिरहेको बलात्कार, हत्या, हिंसाका घटना र अनसनरत डाक्टर गोविन्द केसीका मागप्रति पनि सरकारले कुनै चासो नदेखाएकोमा उहाँले सरकारको आलोचना गर्नुभयो।
कोभिडका बारेमा हामी स्वाभाविक रूपले विकसित मुलुकहरूले नसकिरहेको बेला, विकसित मुलुकहरू यसमा सफलता नपाइरहेको बेला नेपालले पाउन सक्छ भन्ने कुराका प्रति हामी धेरै, त्यसका प्रति हामी गम्भीरै छौँ। हामीलाई थाहा छ नेपाल जस्तो कम क्षमता स्रोत साधन भएको देशले धेरै फड्को मार्न सक्दैन, तर भएको चिज पनि सदुपयोग हुन सकेन।
6-7 महिनाको पिरियडमा पनि सरकार बामे सर्न सकेन, सरकारले कामै गर्न सकेन। हरेक ठाउँमा भ्रष्टाचारका आँखा लगाएर सरकारले जनताको स्वास्थ्यका प्रति गैर जिम्मेवारपूर्ण काम गरेका कारणले हामीले नेपाली काङ्ग्रेसले तुरुन्तै केन्द्रीय समितिको आउँदो बैठकमा सरकारका विरुद्धमा सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू चलाउने मैले यहाँहरूलाई जानकारी गराउँछु।
सरकारले कोरोना नियन्त्रणका लागि ल्याएको बजेट पनि प्रभावकारी नभएको उल्लेख गर्दै नेता महरले सरकारले कोरोनाको नाममा भ्रष्टाचार मात्रै गरेको दावी गर्नुभयो। फरक प्रसङ्गमा नेता महरले आसन्न महाधिवेशनबाट काङ्ग्रेसमा युवा नेतृत्व आउने दावी गर्नुभयो। 3 पटकसम्म सांसद भइसकेका र 3 पटकसम्म केन्द्रीय सदस्य भइसकेकाहरूलाई अब अवसर दिन नहुने उहाँको विचार छ। 3 पटकसम्म केन्द्रीय सदस्य भइसकेकाहरूलाई अब अवसर दिन नहुने उहाँको विचार छ। पार्टी महाधिवेशनमा समूह नबनाएर एक्ला एक्लै प्रतिस्पर्धा गर्दा गुटबन्दीको अन्त्य हुने उहाँले सुझाव दिनुभयो।
गौरीफन्टा नाका हुँदै आउने नेपालीहरूको अब डिजिटल प्रविधिबाट तथ्याङ्क सङ्कलन गरिने भएको छ। धनगढी उपमहानगरपालिका र अन्तर्राष्ट्रिय संस्था युएनडिपीको सहकार्यमा त्रिनगर नाकामा आगमन, क्वारेन्टिन तथा सिप व्यवस्थापन प्रणाली सुरु भएको छ।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले डिजिटल प्रविधिबाट तथ्याङ्क सङ्कलन गर्ने प्रणालीको सुरुवात गर्नुभएको छ। नेपालमै पहिलो पटक त्रिनगर नाकामा यस्तो प्रणाली सुरु गरिएको उहाँले दावी गर्नुभयो। यो प्रविधिबाट भारतबाट नेपाल भित्रिने नेपालीहरूको फोटोसहित उनीहरूको गन्तव्य, नाम र विवरण राखिने कम्प्युटर अपरेटर रमेश अर्यालले बताउनुभयो।
यो एउटा नयाँ सफ्टवेयरमा चाहिँ हामीले यो सहमति चाहिँ हाम्रो स्मार्ट पालिका अनि यो हाम्रो धनगढी उपमहानगरपालिकाको समन्वयमा रहेर चाहिँ त्यसको चाहिँ एउटा सफ्टवेयरमा चाहिँ सबै उहाँहरूको फोटोसहित उहाँहरूको डिटेलिङ राख्ने गरिन्छ होइन। त्यसपछि उहाँहरूको चाहिँ उहाँले चाहिँ उहाँ बाहिर चाहिँ के काम गर्नुभएको थियो, उहाँसँग चाहिँ सिप के के को छ सिप उहाँहरूसँग, त्यो पनि हामीले चाहिँ विवरणहरू राखेर आएका छौँ, ताकि अब भोलिको खण्डमा चाहिँ यो चाहिँ मैले यसो बुझेअनुसारले चाहिँ अब सिप अब के के उहाँहरूले के के छ उहाँमा चाहिँ खुबीहरू होइन, त्यो चाहिँ अब विवरणहरू राखिराख्यो भने भोलिको दिनमा चाहिँ आफ्नै स्वदेशमा पनि केही गर्न सकिन्छ कि।
कोरोना संक्रमण नियन्त्रण गर्न र संक्रमितहरूको विवरण सङ्कलन गर्न यसले मद्दत पुग्ने विश्वास उपमहानगरले लिएको छ। रोजगारी गुमाएर आएका वा यहीँ स्वरोजगार बन्न चाहनेहरूका लागि सिपमूलक तालिमको समेत व्यवस्था गरिएको अर्यालले बताउनुभयो।
कोरोना महामारीका कारण बेरोजगार भएर भारतबाट आउनेहरूलाई धनगढीका युवाहरूले दिनहुँ सीमा नाकामा भोजन खुवाइरहेका छन्। बेरोजगारका लागि फेरि भारत जानेहरू बढे पनि रोजगारी गुमाएर वा दशैं मान्न नेपाल आउनेहरूको संख्या रोकिएको छैन। गौरीफन्टा नाकाबाट अहिले पनि दिनहुँ सयौं नेपालीहरू घर फर्किरहेका छन्।
संक्रमण फैलिएका बेला जतासुकै खाना खान असुरक्षित भएपछि स्वास्थ्य मापदण्ड पूरा गरेर धनगढीको आदर्श नवयुवा क्लबका स्वयंसेवीहरूले नेपाल भारत सीमा नजिकै त्रिनगर भन्सार क्षेत्रमा खाना खुवाइरहेका छन्। अछाम साफेबगरका हर्क भण्डारीले बेरोजगार भएर फर्किएका बेला सीमामा सुरक्षित र स्वास्थ्य वातावरणका साथ निशुल्क खाना खान पाउँदा खुसी लागेको बताउनुभयो।
हामी हैदराबादबाट आएका चाहिँ हामीलाई भनौँ खाना सुविधा भनौँ राम्रै गऱ्यो। धनगढी युवा समाजलाई भनौँ, आदर्श युवा समाजलाई, क्लबलाई भनौँ हाम्रो धन्यवाद छ। यस्तै सेवा गरिरहनु होला। यस्तो हामीलाई भनौँ इन्डियाबाट आएको मान्छेलाई यस्तो गऱ्यो भने धेरै धेरै धन्यवाद दिनेछौँ।
दैनिक 300 देखि 700 जनासम्मले निशुल्क भोजन गर्ने गरेका छन्। सोही क्लबले धनगढीको कबडहलमा आउने कोरोनाका बिरामीलाई पनि खाना खुवाइरहेको छ। खाना खुवाउनका लागि धनगढी उपमहानगरपालिकाले सहयोग गरेको क्लबले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको धनगढी कार्यालयले पनि केही समय अघि मिनरल वाटर उपलब्ध गराएको थियो। क्लबका अध्यक्ष निराजन खड्काका अनुसार क्लबले 41 दिनदेखि निशुल्क खाना खुवाउने काम गरिरहेको छ। भारतबाट आएका नागरिकहरूलाई बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खाना खुवाइरहेको उहाँले बताउनुभयो।
41 दिन भयो खाना खुवाउनु निरन्तर जारी होइन। अब नगरपालिकासँग कोर्डिनेसन गरेर होइन होम बेस संस्थाले खाद्यान्न सहयोग गरिरहेछ। अनि आदर्श युवा क्लबले चाहिँ म्यानेजमेन्टको कामहरू व्यवस्था कसरी गर्ने, कसरी सहज गराउने, त्यो तरिकाले म्यानेज गर्ने काम चाहिँ हामीहरूले गरिरहेको छौँ अहिलेसम्म। दैनिकी 1000जनाभन्दा माथि नै खाना आइरहेको अवस्था छ। अनि बिहान 8:30 9 बजीदेखि हामी खाना खुवाउन सुरु गर्छौँ 5 बजीसम्म बेलुकासम्म।
भारतबाट फर्केर आउनेहरूले स्वदेशमै रोजगारी पाए राम्रो हुने आशा बोकेका छन्। तर चैत यता भारतबाट आएकाहरू 5-6 महिना लामो बसाइपछि केही आम्दानी हुन नसकेपछि फेरि भारततिर लागेका छन्। बाटोमा दुःख खेपेर आएका अछामका विजय कुँवरले सीमामा पाएको सानतिनो सहयोगले पनि मन खुसी भएको बताउनुभयो।
हल्का एकदम राम्रो बनाउनु भएको छ हैन। यसरी नै हजुरहरूले हामीहरूलाई खाना बनाइदिनु धेरै खुसी लाग्यो, धेरै राम्रो छ। हामीहरूलाई पनि गरिदिनु भयो। यसपछि आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस्तै गरिदिनु धेरै राम्रो छ। त्यहाँ 3-4 दिनदेखि खानै नखाएर आएको, यता आफ्नो देशमा आयो, खाना राम्रो छ, धेरै खुसी लागिरहेछ।
भारतमा दैनिक 1 लाखको संख्यामा नयाँ संक्रमित थपिएका छन्। जनसङ्ख्यामा विश्वको दोस्रो र अर्थतन्त्रमा विश्वको चौथो ठूलो मुलुकमा कोरोनाले भयावह रूप लिएको छ। तीनतिरबाट सीमा जोडिएको नेपालमा समेत त्यसको प्रत्यक्ष असर परेको छ। लाखौं नेपाली श्रमिक भारतमा ज्याला मजदुरीदेखि बहुराष्ट्रिय कम्पनीहरूका उच्च पदमा कार्यरत छन्। तीमध्ये धेरैको रोजगारी गुमेको छ भने हजारौं नेपाली भारतमै संक्रमित भएका छन्।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित घाँटीबोगर गोरेटो बाटोको निर्माण कार्य सम्पन्न भएको छ। महाकाली करिडोर सडक खण्ड अन्तर्गत पर्ने सो गोरेटो बाटोको सोमबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभएको छ। घाँटीबगर इलाकामा करिब 2 मिटर चौडाइको 450 मिटर गोरेटो बाटो नेपाली सेनाले निर्माण गरेको हो। मन्त्रीपरिषदको वैशाख 14 को बैठकले महाकाली करिडोर अन्तर्गत उत्तरतर्फको 87 किलोमिटर सडक खण्ड नेपाली सेना मार्फत निर्माण गराउने निर्णय गरेको थियो। सो सडकको बाटो सम्पन्न भएपछि नेपालीहरूले दार्चुलाको सदरमुकामबाट माथिल्लो क्षेत्रमा जानको लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यता सशस्त्र प्रहरी बलले नेपाल भारत सीमा क्षेत्र कञ्चनपुरमा थप बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 जिमुवाको श्रीलङ्का टोल र वडा नम्बर 9 को खल्लामा बीओपी स्थापना गरेका हुन्। सशस्त्र प्रहरीको अत्तरिया स्थित बाहिनीका बाहिनीपति डीआईजी हरिशङ्कर बुढाथोकीले दुवै बीओपीको उद्घाटन गर्नुभयो। सीमा क्षेत्रमा हुने अपराध र चोरी तस्करी नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न बीओपी स्थापना गरेको सशस्त्र प्रहरीले जनाएको छ। उता अछामको टुलासैनीमा प्रहरी पोस्ट स्थापना गरिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मंगलसेन नगरपालिका वडा नम्बर 6 टुलासैनीमा प्रहरी पोस्टको स्थापना गरिएको हो। सोमबार प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्याय, जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब परीक्षक योगेन्द्र सिंह थापा, वडा नम्बर 6 का अध्यक्ष जनकराज भण्डारी, वडा नम्बर 7 का अध्यक्ष सिद्धराज ढुङ्गाना लगायतको सहभागितामा पोस्टको उद्घाटन गरिएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरको समृद्धि र भविष्यसँग जोडिएको मजगाउँ विमानस्थल सञ्चालन गर्ने तयारी सुरु। 34 करोड बजेट छुट्याएर फागुनदेखि स्तरोन्नतिको काम थालिँदै। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा माथि। 9 जिल्लामध्ये कैलालीमा मात्रै सक्रिय संक्रमितको संख्या 567। जनताका समस्याप्रति सरकार संवेदनशील नभएको काङ्ग्रेस नेता महरको आरोप। राष्ट्रिय कोरोना महामारीसँग जुधिरहेका बेला सरकार भ्रष्टाचारमा लिप्त रहेको दावी। भारतबाट आउने नेपालीको डिजिटल प्रविधिबाट सीमामा तथ्याङ्क सङ्कलन गरिँदै। त्रिनगर नाकामा 6 महिनादेखि भोकालाई भोजन खुवाउने कार्यक्रम जारी। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका 5 जनालाई कारागार चलान गरेको छ। जिल्ला अदालत बैतडीले आरोपी 5 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। पक्राउ परेका सिगास गाउँपालिका 8 का रामसिंह बोहरा, खडक बोहरा, केशव बोहरा, दानबहादुर बोहरा र एकजना नाम नखुलेका व्यक्तिलाई कारागार चलान गरेको प्रहरी नायब परीक्षक अधिकारीले जानकारी दिनुभयो। एकजना अभियुक्त पीडित किशोरीका आफन्त पर्ने भएकाले नाम नखुलेको प्रहरीले जनाएको छ। सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीलाई पटक पटक बलात्कार गरेको तथ्य किशोरीले शिशु जन्माएपछि सार्वजनिक गरेकी थिइन्। सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीलाई पटक पटक बलात्कार गरेको त्यही किशोरीले शिशु जन्माएपछि सार्वजनिक भएको थियो। विवाह गरेर गएको घरमा किशोरीले 6 महिनामै बच्चा जन्माएपछि किशोरीमाथि बलात्कार भएको सार्वजनिक भएको हो। पीडित किशोरीलाई हाल जिल्ला अस्पताल बैतडीको एकद्वार संकट व्यवस्थापन केन्द्रमा राखिएको छ। उता कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत पुनर्वास नगरपालिका वडा नम्बर 1 स्थित बलभद्र बस्तीमा मदन तामाङले चलाएको से 6 प 2928 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता अमरबहादुर थापाका अनुसार 70 वर्षीय स्थानीय सिंह बहादुर तामाङको मृत्यु भएको छ। अर्का पैदल यात्री 55 वर्षीय बलबहादुर तामाङ पनि सोही मोटरसाइकलको ठक्करबाट घाइते हुनुभएको छ। उहाँको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यता शिक्षकलाई कोरोना देखिएपछि धनगढीको त्रिभुवन माध्यमिक विद्यालयले पठन पाठन बन्द गरेको छ। कोरोना प्रभावका कारण 6 महिनादेखि बन्द रहेको विद्यालय गत शुक्रबारदेखि सञ्चालनमा आएको थियो। तर सोही विद्यालयका शिक्षकलाई कोरोना पुष्टि भएपछि एक साताका लागि पठन पाठन बन्द गरेको प्रधानाध्यापक सीताराम अवस्थीले बताउनुभयो। उपमहानगरका अन्य सरकारी विद्यालयहरू भने सञ्चालनमा आएका छैनन्। बाजुराका विभिन्न ठाउँमा राष्ट्रिय वाणिज्य बैंकको कर्मचारी हुँ भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङका देवराज थापा रहेका छन्। बाजुराका केही स्थानीयहरूलाई बिना धितो ऋण उपलब्ध गराइदिन्छु भन्दै थापाले ठगी गरेको सूचना पाएपछि उनलाई बझाङबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख नायब उपरीक्षक मदनजित महराले बताउनुभयो। उनले बुढीनन्दा नगरपालिका पाण्डु सैनिकी एक महिलाको 30,000 रुपियाँ ठगेको, सदरमुकाम मार्तडीको बानिया होटलमा केही दिन बसी खाना खाएको 56,000 नतिरेको र बझाङको छान्नाका व्यापारी जगत राउतलाई समेत ठगी गरेको बुझिएको डीएसपी महराले बताउनुभयो। भन्सार छली गरी अवैध रूपमा भित्र्याइरहेको सामानसहित प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। महेन्द्रनगर बजार क्षेत्रबाट झण्डै 2,77,000 मूल्यको अवैध सामानसहित गल्ली नम्बर 2 स्थित किराना पसलका सञ्चालक सचिन गुप्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार गुप्ताको डेरा कोठामा लुकाई छिपाई राखेको भन्सार छली गरी ल्याएको लड्डु बनाउन प्रयोग हुने 29,000 रुपियाँ बराबरको सामान बरामद गरिएको हो। यस्तै वडा नम्बर 4 स्थित चम्मन चौकबाट बेवारिसी अवस्थामा मिल्केक, सोना पापड तथा बिडी लगायतको सामान बरामद गरिएको छ। प्रहरीले नियन्त्रणमा लिएका सचिन गुप्तालाई आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरमा पठाएको जनाएको छ। नगर बाल सञ्जाल धनगढीले महिला तथा बालबालिकामाथि हुने घटनामा गम्भीर हुन सरकारलाई आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह र कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई ज्ञापन पत्र बुझाउँदै सञ्जालले यस्ता प्रकारका घटनामा संलग्नलाई कारबाही गर्न माग गरेको हो। महिला तथा बालबालिका बलात्कार लगायतका हिंसात्मक घटनाले समाजमा त्रासको वातावरण पैदा गरेको भन्दै बाल सञ्जालले त्यस्ता दानवीय प्रवृत्तिलाई न्यूनीकरण गर्न प्रशासनले कुनै ठोस कदम नचालेको आरोप लगाएको छ। कञ्चनपुरकी निर्मला पन्त र बझाङकी सम्झना कामीको उदाहरण दिँदै सञ्जालले हिंसा दिन प्रतिदिन वृद्धि भएको जनाएको छ। यसको न्यूनीकरण वा अन्त्य गर्न सरकारले ठोस कदम नचालेकोमा सञ्जालले आपत्ति प्रकट गरेको छ। यस्ता घटना हुन नदिन बलियो कानुन निर्माण र घटनाको निष्पक्ष छानबिन तथा दोषीलाई हदैसम्मको कारवाही गरी पीडित बालिकालाई न्याय दिन नगर बाल सञ्जालले माग गरेको छ। रामारोशन पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समितिको अध्यक्षमा चक्र रावल नियुक्त हुनुभएको छ। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले समितिको अध्यक्षमा रावललाई नियुक्त गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अछामका सचिवालय सदस्य समेत रहेका रावलले अध्यक्षको जिम्मा पाएपछि सबै चुनौतीलाई अवसरमा बदल्ने बताउनुभयो। रामारोशन क्षेत्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धनको जिम्मा समितिमा आएकोले सबैलाई साथ दिन उहाँले आग्रह गर्नुभयो। समितिका सदस्यमा पशुपति कुँवर, वीर रोकाया, कमल साउद, अमर साउद र कार्यकारी अधिकृतमा गंगा कुँवर बुढा नियुक्त हुनुभएको छ। धनगढी प्रिमियर लिग यस वर्ष निर्धारित समयमा नहुने भएको छ। लिग आयोजक धनगढी क्रिकेट एकाडेमीले विज्ञप्ति जारी गर्दै कोरोनाको जोखिमका कारण निर्धारित समयमा प्रतियोगिता हुन सक्ने अवस्था नरहेको जनाएको छ।
यसअघि धनगढी प्रिमियर लिग 24 अक्टोबरदेखि 7 नोभेम्बरसम्म आयोजना गर्ने घोषणा गरिएको थियो। कोरोना भाइरसको जोखिमसँगै सरकारले पनि खेलकुदका गतिविधिलाई तत्काल नखुलाउने निर्णय गरेकाले तत्काल प्रतियोगिता सञ्चालन गर्न सम्भव नदेखिएको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष साईले बताउनुभयो। गत सिजनमा पनि राष्ट्रिय टोलीका खेलाडीको समय तालिका नमिल्दा प्रतियोगिता हुन सकेको थिएन। प्रतियोगिताको नयाँ मिति चाँडै सार्वजनिक गरिने अध्यक्ष साईले बताउनुभयो।
हामीले फागुनमा पहिलो मिति तोकेको छ डिपिएलको होइन। त्यतिखेर एसिसी इमर्जिङ कप नेपालको व्यस्त तालिकाले गर्दा हामीले कार्तिकमा सारेका हौँ। सरकारले अहिले हजुरलाई माहौल थाहै छ, सरकारले कुनै पनि ग्रुप स्पोर्ट्स इभेन्ट गर्न अनुमति नदिएको हुनाले चाहिँ अर्को सूचना नआउन्जेलसम्मको लागि हामीले यसलाई स्थगित गरेका हौँ। र आम क्रिकेट प्रेमीहरू होइन, खेल प्रेमीहरू जो यसलाई कुरेर बसिरहनु भएको छ, उहाँले अब अलि डिपिएलको लागि अलिक समय चाहिँ कुर्नुपर्ने अवस्था रहेको छ। अब यो त हुन्छ, चाँडै नै हुन्छ होइन। पहिले यसको लागि चाहिँ अब हामीले यो वर्ष चाहिँ नेपालको 7वटा इन्टरनेसनल इभेन्टहरू पनि सरेको छ होइन। त्यो बिचमा हामीले डिपिएलको लागि क्यालेन्डर निकाल्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले क्रिकेटसँग, आइसिसीसँग होइन कोअर्डिनेसन गरिरहेका छौँ र उहाँले जहिले मिति दिनुहुन्छ हामीले तपाईँलाई यता शीघ्र यसको जानकारी गराउँछौँ र डिपिएल भव्य तरिकाले हामी आयोजना गर्छौँ।
क्रिकेटलाई विकेन्द्रीकरण गर्ने उद्देश्यले धनगढी क्रिकेट एकाडेमीले देशमै पहिलोपटक विभिन्न सहरका टिमहरूसहित फ्रेन्चाइज क्रिकेटको अवधारणा सुरु गरेको थियो। लिगका 4वटा संस्करण धनगढीमा सम्पन्न भइसकेका छन्। राष्ट्रिय स्तरमा सहरका नाममा फ्रेन्चाइज टोलीले अक्सनमा खेलाडीको बोल कबोल गरेर भित्र्याउने व्यावसायिक परम्परा डिपिएलले सुरु गरेको थियो।
समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरको समृद्धि र भविष्यसँग जोडिएको मजगाउँ विमानस्थल सञ्चालन गर्ने तयारी सुरु। 34 करोड बजेट छुट्याएर फागुनदेखि स्तरोन्नतिको काम थालिँदै। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा माथि। 9 जिल्लामध्ये कैलालीमा मात्रै सक्रिय संक्रमितको संख्या 567। जनताका समस्याप्रति सरकार संवेदनशील नभएको काङ्ग्रेस नेता महरको आरोप। राष्ट्रिय कोरोना महामारीसँग जुधिरहेका बेला सरकार भ्रष्टाचारमा लिप्त रहेको दावी। भारतबाट आउने नेपालीको डिजिटल प्रविधिबाट सीमामा तथ्याङ्क सङ्कलन गरिँदै। त्रिनगर नाकामा 6 महिनादेखि भोकालाई भोजन खुवाउने कार्यक्रम जारी। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।